नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिका सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शुक्रबार साँझ 6:30 बजे सगरमाथा टेलिभिजनमा प्रसारण भइरहेको छ। शनिबार बिहान 11:30 बजे पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। 11औं श्रृङ्खलामा तपाईलाई स्वागत छ। हामी 7 प्रदेश, 77 जिल्ला र 753 स्थानीय तहमा विविध उद्योगमा सक्रिय स्वरोजगार र अरूलाई पनि रोजगारी दिइरहेका तिनै पौरखिला कर्मठ पुस्ताबारे चर्चा गर्छौँ र तपाईलाई पनि भन्छौँ, स्वदेशमै उद्यम गरौँ, बनौँ स्वरोजगार, दिउँ समाजलाई उत्प्रेरणा कि ऋण काटेर पराया भूमिमा रगत पसिना साट्न जाने होइन, स्वदेशी माटोमै रोपौँ सपना, फलाउँ समृद्धि र बाँडौँ अवसर र रोजगारी। आजको कार्यक्रममा हामी अल्लोबाट उत्पादित पोसाक नेपाल, भारत, युरोपका बजारसम्म पुर्याउने काममा सक्रिय ललितपुरकी माला थापाको सफलताको कथा प्रस्तुत गर्नेछौँ। ललितपुरमा अल्लोको धागोबाट कपडा उत्पादन, पोसाक निर्माण र निर्यातसँगै थुप्रैलाई रोजगारीको अवसर दिइरहेकी छिन् माला थापाले। अल्लो प्रशोधन गरेर पोसाक उत्पादन आम्दानीको एउटा गतिलो स्रोत बन्न सक्छ। र युवा तथा खेलकुद मन्त्रालयले आफ्नो 100 दिनको प्रगति विवरण सार्वजनिक गरेको छ। देशमै केही गरौँ भन्ने युवालाई अवसर छ। अब मन्त्रालयको बजेट पनि दोब्बर भएको छ यो वर्षदेखि। कार्यक्रम हेर्दै रहनुहोला।
नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको राष्ट्रिय युवा प्रतिभा सम्मानका लागि मनोनयन पेश गर्ने सम्बन्धी सूचना। यस मन्त्रालयबाट हरेक वर्ष अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा प्रदान गरिने राष्ट्रिय युवा प्रतिभा सम्मान कार्यक्रम अन्तर्गत आगामी श्रावणमा प्रदान गरिने राष्ट्रिय युवा प्रतिभा सम्मानका लागि राष्ट्रिय युवा प्रतिभा सम्मानको क्षेत्रसँग सम्बद्ध मन्त्रालय, आयोग, समिति, प्रतिष्ठान, युवा सङ्घ संस्था एवं व्यक्तिगत तवरबाट यस्तो सम्मान गर्न योग्य युवा, युवा समूह वा युवा सङ्घ संस्थाको मनोनयन गर्न सक्ने व्यवस्था भएको बेहोरा जानकारी गराइन्छ। सोका लागि राष्ट्रिय युवा प्रतिभा सम्मान कार्यविधि 2072मा उल्लेख भएका विधा र क्षेत्रमा उदाहरणीय एवं उत्कृष्ट कार्य गरेका युवा, युवा समूह तथा युवा संस्थाहरूको विवरण र मुख्य मुख्य योगदानहरू खुल्ने कागजातहरू समेत संलग्न राखी सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र युवा तथा खेलकुद मन्त्रालयमा मनोनयन दर्ता गराई उत्कृष्ट युवा पहिचानमा सहयोग गरिदिनु हुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। थप जानकारीका लागि मन्त्रालयको वेबसाइट www.moys.gov.np मा राखिएको राष्ट्रिय युवा प्रतिभा सम्मान कार्यविधि 2072 हेर्न तथा फोन नम्बर 014200544 मा सम्पर्क गर्न सकिनेछ।
रुकुम, रोल्पा, दाङ, सिन्धुपाल्चोक लगायतको भूगोलबाट अल्लो ल्याएर प्रशोधन गरी पोसाक उत्पादनपछि इजरायल, युरोप र पछिल्लो समय अमेरिकाको भूगोलमा समेत निर्यातमा सक्रिय छिन् ललितपुरकी माला थापा। उनको उद्योग हो हिमालयन अल्लो उद्योग र स्थापना भएको हो 2066 सालमा। 1 लाख रुपैयाँ लगानीबाट सुरु भएको अल्लो उद्योगमा अहिले 22 जना भन्दा बढी रोजगार छन्। बजार विस्तार भएको छ, आम्दानी र रोजगारी दुवै दिएको छ अल्लो उद्योगले। अल्लो अर्थात् एक प्रकारको वनस्पति। स्थानीय बोलीचालीमा चाल्ने सिस्नो पनि भनिने अल्लोलाई नेपालका विभिन्न भूगोलमा पुवा, ठुलो सिस्नो, लेकाली सिस्नो, भाङ्रे सिस्नो, भल्लो पनि भनिन्छ। अङ्ग्रेजीमा जाइन्ट हिमालयन नेटल वा नीलगिरी नेटल भनिन्छ।
यही अल्लोको रेसाबाट कपडा, जुत्ता, झोला र अन्य विभिन्न मानव जीवनोपयोगी सामग्री बनाउन सकिन्छ। हिमाली हावापानी भएको चिसो र ओसिलो ठाउँको अल्लो सङ्कलन गरेर प्रशोधन गरेर धागो उत्पादन गरी पोसाक र अन्य विभिन्न सामग्री बनाइन्छ। र यही काममा 2066 सालदेखि सक्रिय छिन् ललितपुरकी माला थापा। 1 लाख रुपैयाँ लगानी गरेर त्यतिखेर सञ्चालनमा आएको हिमालयन अल्लो उद्योगले अहिले मासिक 2 लाख रुपैयाँसम्म कारोबार गरिरहेको छ।
डाँडाकाँडामा पाउने भएर चाहिँ गाह्रो चाहिँ गाह्रो छ, तर पनि हामीले जस ल्याउँदाखेरि चाहिँ हजुरको आउने यो र मेटेरियल्स आउने भनेको चाहिँ हजुरको पूर्व पश्चिम होइन, जस्तो बझाङ, बाजुरा, रुकुम, रोल्पा, दाङ, प्युठान, सिन्धुपाल्चोकबाट हामीले लिइरहेछौँ। यो चाहिँ हामीले ल्याएर पहिला चाहिँ यो हाम्रो बुढा नीलकण्ठमा थियो, त्यो चाहिँ त्यहाँ चाहिँ हामीले र मेटेरियल्स लिएर आएर पकाएर त्यसलाई प्रशोधन त्यहीँ गर्थ्यौँ। त्यो गर्दाखेरि चाहिँ त्यसबाट चाहिँ हामीले भुवा धागो बनाउने गर्थ्यौँ। त्यस पछाडि चाहिँ नि अनि कपडा बनाएर यसको विभिन्न सरसामानहरू बनाएर चाहिँ हामीले यहीँ लोकल लगायत यसलाई बाहिर पनि हामीले एक्सपोर्ट गर्छौँ।
रुकुम, रोल्पा, दाङ, सिन्धुपाल्चोकका ओसिलो भूगोलमा अल्लो सङ्कलन, काठमाडौँमै अल्लो प्रशोधन, अल्लोको धागो उत्पादनपछि कपडा बुन्ने र निटिङको काम हिमालयन अल्लो उद्योगबाट भइरहेको छ। र यो काममा लाग्ने साधारण कामदारले पनि मासिक 18,000 रुपैयाँसम्म घरमै बसेर कमाइरहेका छन्।
लगभग 300 केजी जति खपत हुन्छ। यसको इन्कम पनि लगभग हाम्रो 60-70 को हाराहारीमा जान्छ। यो पार्ट टाइम गर्दा पनि एकदम राम्रो इन्कम चाहिँ देखेको छु। यसले गर्दाखेरि यहाँको स्थानीय आम जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पार्ट टाइम पनि काम गरेर आफ्नो जीविकोपार्जन गर्नुभएको छ। लगभग राम्रोसँगले काम गर्ने बहिनीले 17-18 मिटरसम्म गरेको देखेको छु हैन। कोही सिक्ने क्रममा चाहिँ 6-7 मिटर, 8 मिटर, 9 मिटर हुन्छ। अनि त्यसले गर्दाखेरि म महिनावारी 10देखि हजारदेखि माथि 18,000, 19,000, 22,000सम्म थाप्ने दिदीबहिनीहरू हुनुहुन्छ यही ठाउँमा।
घरमै बसेर फुर्सदका समयमा काम गर्दा पनि कम्तीमा मासिक 13,000 रुपैयाँ कमाइ हुने भएकाले घरको कामधन्दा सकेर फुर्सदको समय सदुपयोग गर्न सकिने गृहिणीको भनाइ छ।
यस काम सुरु गरेको 5 महिना जति भयो। यो राम्रोसँग टाइम दियो भने 5-6 मिटर बुन्न सकिन्छ। अनि त्यही महिनाको 12-13 हजार आफूले जति गरिन्छ त्यही अनुसार कमाइ हुन्छ।
स्थानीय स्तरमा रोजगारी, राम्रो आम्दानी अनि विदेशमा समेत व्यापार विस्तारमा सहज, विदेशीको पनि रोजाइ बनेको छ अल्लोको उत्पादन। हिमालयन अल्लो उद्योगमा 22 जना भन्दा बढीले काम पाएका छन्। कोही जङ्गलमा अल्लो सङ्कलन गर्छन्, कोही प्रशोधन गर्छन्। धागो बनेपछि कपडा बुन्ने र निटिङका काममा सरिक भइन्छ। इजरायल, अस्ट्रेलिया, अमेरिकासम्म बजार विस्तार भएको छ।
मेन चाहिँ अब थमेलतिर नै हो होइन, त्यसको लगायत चाहिँ साथसाथै चाहिँ अब हामीले मेरो चाहिँ मेनली हामीले चाहिँ निटिङमा बढी फोकस गर्ने भएर चाहिँ नि मेरो चाहिँ नि बाहिर चाहिँ इजरायल, अस्ट्रेलिया, इन्डिया अहिले मेन चाहिँ त्यता छ। सो बिस्तारै अलि युएसतिर पनि अलिअलि गइरहेछ।
स्वदेशमा अवसर अभाव भन्दै विदेशमा काम खोज्ने युवाका लागि अल्लो गतिलो विकल्प बनेको छ। यसको सङ्कलन, प्रशोधन, उत्पादन, कपडा बुनाई लगायत अनेक विधामा अवसर छ। थोरै लगानीमा काम गर्न सकिन्छ।
कति पैसा लाग्छ भन्ने भन्दा पनि होइन, कहाँबाट सुरु गर्ने भन्ने हुन्छ हजुरको होइन। किनकि जस्तो कि अब र मेटेरियल्स मात्रै गाउँबाट ल्याएर त्यही मात्रै बेच्दा पनि भयो होइन, होइन म भुवा मात्रै लिएर आएर भुवाबाट धागो बनाएर बेच्छु भन्दा पनि भयो होइन। अब धागो किनेर चाहिँ नि धागो मात्रै किन्न पनि पाइन्छ होइन, धागो मात्रै किनेर चाहिँ त्यसबाट जस्तो निटिङ गर्ने हो कि अथवा कपडा सेक्टरमा जाने हो अथवा कपडा बनिसकेको कपडालाई हामीले चाहिँ नि अरू फिनिसिङ गुड्स लाइक ब्याग्स, पर्सहरू, सुजहरू, ड्रेसेसहरू होइन, सबै जे पनि भन्न सक्छ। सो त्यो गर्ने हो कि यसको यति उति लगानी भन्दा पनि हजुरको कुन चाहिँ सेक्टरबाट गर्ने हो।
अल्लो उत्पादन प्रशोधनसँगै अमेरिका र युरोपको बजारमा निर्यात गरिरहेको हिमालयन अल्लो उद्योगले पछिल्लो समय अझ व्यवस्थित र अत्याधुनिक ढङ्गले अल्लोका सामग्री उत्पादनको प्रयास गरिरहेको छ।
यसैमा भविष्य खोज्दै रोजगारी सिर्जनाको प्रयास भइरहेको छ।
सबै स्टेप बाई स्टेप हुने काम हो होइन। हजुरको पहिला चाहिँ पकाउँथ्यौँ, अब अहिले चाहिँ के हुन्छ भने हजुरको गाउँमा पकाउने काम हुन्छ, त्यहाँबाट हामीले भुवा लिएर आउँछौँ। त्यसपछि हाम्रो यता सीतापाइलामा चाहिँ आमाहरूको ग्रुप हुनुहुन्छ जसले चाहिँ धागो बनाउनुहुन्छ। अनि त्यस पछाडि धागो लिएर आइसके पछाडि चाहिँ नि हामीले यहाँ ल्याएर कपडा बुन्ने हो कि होइन, त्यसलाई निटिङ गर्ने हो कि, त्यसको धागोको क्याटेगोराइज गराएर चाहिँ नि मसिनो एकदम राम्रो छ भने हामीले त्यसलाई निटिङ जस्तै सल, आउटर ड्रेसेसहरू, टप्सहरू, फ्रकहरू त्यस्तो बनाउँछौँ भने अलिकति मोटो धागोहरूले चाहिँ हामीले फेब्रिक यो कपडा बुन्नलाई हातेतानमा चाहिँ हामी त्यो कपडा बनाउनलाई चाहिँ प्रयोग गर्छौँ। र त्यस्तै गरेर सबै स्टेप बाई स्टेप भएर चाहिँ हजुरको प्रत्यक्ष अप्रत्यक्ष रूपमा 20-22 जना चाहिँ स्पेसली महिलाहरूले चाहिँ काम गरिरहनु भएको छ।
नेपालको पहाडी भूभागका जङ्गलसँगै खास गरी ओसिलो स्थानमा पाइने वनस्पति अल्लो बहुवर्षीय पोथ्रा वर्गमा पर्छ र 3 मिटरसम्म अग्लो हुन्छ। सिस्नो जस्तै देखिए पनि अल्लो 1200 मिटरभन्दा बढी उचाइमा मात्र भेटिन्छ। ओसिलो ठाउँमा हराभरा देखिने अल्लोको भाग मसिना र तीखा विषालु काँडाले ढाकिएको हुन्छ। बोक्राबाट प्राप्त हुने रेशा नरम, बलियो र चम्किलो हुने भएकाले यसको रेशा धागो उत्पादनमा प्रयोग हुन्छ। अल्लो धागोबाट जुत्ता, विभिन्न पोसाक, झोला समेत बन्छ। साधारणतया कार्तिकदेखि पुस महिनामा अल्लोको बोक्रा सङ्कलन उपयुक्त मानिन्छ। रेशा उत्पादनका लागि सङ्कलन गरिएका अल्लोका बोक्रा 3 दिनसम्म पानीमा डुबाएर राखिन्छ। ढाडिएको बोक्रालाई कास्टिक सोडा वा खरानी राखेर उमालिन्छ। करिब 2 घण्टा उमालेपछि अल्लोका बोक्रालाई 24 घण्टासम्म छाडिन्छ। पाकेको अल्लोको बोक्रा खोलामा लगेर सफा पानीमा पखालिन्छ। यसरी पखाल्दा रेशा छुट्टिन्छ। साधारणतया 1 किलो अल्लोको बोक्राबाट 500 ग्रामदेखि 600 ग्राम रेशा उत्पादन हुने गर्छ। रेसालाई मकैको पिठो, ढुटो वा कमेरोसँग मिसाएर घाममा सुकाइन्छ। यसो गर्नाले अल्लोको रेशा मुलायम र सेतो हुन्छ। दिनभरि घाममा सुकाइएको रेसालाई फेरि काठको मुङ्ग्रोले ठोक्दै पखालिन्छ र घाममा सुकाइन्छ। यसरी उत्पादन गरिएको रेशा नै धागो उत्पादनका लागि प्रयोग गरिन्छ। नेपालमा अल्लोको सामग्री सङ्कलन, प्रशोधन, उत्पादन, निर्यातमा सम्भावना छ। यसले रोजगारी र उद्यमी बनाउनेमा शङ्का छैन। तपाई पनि अल्लोका सामान उत्पादन गरेर मासिक 2 लाख रुपैयाँसम्म आम्दानी गर्न सक्नुहुनेछ। ओसिलो ठाउँका अल्लो ल्याएर प्रशोधनसँगै यसलाई अझ व्यवस्थित बनाउने अभियानमा जुटेकी छिन् माला थापा। गाउँमा अल्लो सङ्कलन, काठमाडौँमा प्रशोधन अनि कपडा उत्पादन, त्यसपछि पोसाक निर्माण, विभिन्न खण्डमा रोजगारी र अवसर। युवा तथा खेलकुद मन्त्रालयले 100 दिनको कार्यप्रगति सार्वजनिक गरेको छ। मन्त्रालयसँगै राष्ट्रिय युवा परिषद, राष्ट्रिय खेलकुद परिषद, युवा तथा साना व्यवसायी स्वरोजगार कोष र नेपाल स्काउटले 100 दिनमा के के उल्लेख्य काम गर्यो त, हेरौँ यो रिपोर्ट। युवा तथा खेलकुद मन्त्रालयले 100 दिनको कार्ययोजना प्रगति सार्वजनिक गर्दै खेलकुद, स्वरोजगार उद्यम वृद्धिसँगै युवा पुस्तामा आशा लाग्दो सुधार सूत्रपात भएको जनाएको छ। सरकार बने लगत्तै 2074 चैत 13 गते मन्त्रालयले 37 बुँदे कार्ययोजना सार्वजनिक गरेकामा त्यसैका जगमा उभिएर 100 दिनमा उल्लेख्य प्रगति भएको बताएको हो। पत्रकार सम्मेलनमा युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माले सार्वजनिक गरिएको प्रतिबद्धता अनुसार नै कार्यान्वयनमा सफलता मिलेको बताउनुभयो। उहाँले युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषद, राष्ट्रिय खेलकुद परिषद, युवा तथा साना व्यवसायी स्वरोजगार कोष र नेपाल स्काउटले युवा पुस्ताका लागि यथेष्ट काम गरेको बताउँदै मन्त्रालयको बजेट समेत दोब्बर बनेको बताउनुभयो।
निर्णय गर्ने, नीति निर्माण गर्ने, निर्णय गर्ने ठाउँमा भएका अधिकारीहरूलाई मन लागेका भरमा काम नहोस्।
एउटा नीति र विधिमा काम होस्, संस्थागत ढङ्गबाट काम होस् भन्ने हिसाबले हामीले यो बिचमा हामीले कार्यविधिलाई हामीले अपडेट गरेका छौँ। युवा नीतिलाई अपडेट गर्ने कुरा सँगसँगै युथ भिजन जो हाम्रो तयार भएको छ यसलाई कार्यान्वयन गर्ने र अब खेल क्षेत्रको पूर्वाधारको दिशातर्फ, पूर्वाधारका दिशातर्फ बजेट मार्फत पनि धेरै कुरा सार्वजनिक भइसकेका छन्। अन्तर्राष्ट्रिय रङ्गशाला जो काठमाडौँ उपत्यका केन्द्रित आधुनिक सेवा सुविधा सम्पन्न, सँगसँगै प्रदेश स्तरका रङ्गशाला जो आधुनिक सेवा सुविधा सम्पन्न रङ्गशाला सातै प्रदेशमा बनाउने कुरा, त्यस पछाडि स्थानीय तह 753 स्थानीय तहमा स्थानीय स्तरका खेल मैदान बनाउने कुरामा पनि त्यो बजेटमा आइसकेको छ र हामीले यो बिचमा भौतिक संरचनालाई यस ढङ्गबाट हाम्रो नेपालको खेलकुद क्षेत्रको आवश्यकता अनुरूप यी भौतिक संरचना यसरी निर्माण गर्ने हिसाबले पनि अगाडि बढेको छ। हामीले यही बिचमा बनाएको कार्ययोजना अनुरूप नै बजेटमा समाविष्ट भइसकेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु।
मन्त्रालयका सचिव मोहन कृष्ण सापकोटाले 100 दिनमा कार्ययोजना कार्यान्वयनमा मन्त्रालय र मातहतका निकायले महत्त्वपूर्ण सफलता हासिल गरेको उल्लेख गर्नुभयो।
संसारमा जति पनि परिवर्तन, विकास र समृद्धिका कुराहरू हुन्छन् ती सबै चाहिँ युवाहरू मार्फत हुन्छ। त्यसकारण चाहिँ युवाको क्षेत्रलाई अरू मन्त्रालयसँग अथवा हाम्रो छाताभित्र रहेका विभिन्न सङ्घ संस्थाहरूलाई परिचालन गरेर गर्ने कुरा एक, र यसमा अझ नौलोपन दिने र सशक्त रूपमा लैजाने किसिमले यसलाई अघि बढाउने हाम्रो मन्त्रालयको सोचाइरहेको छ।
पत्रकार सम्मेलनमा युवा तथा खेलकुद मन्त्रालयका सहसचिव अणप्रसाद न्यौपानेले मन्त्रालय र मातहतका निकायबाट 100 दिनमा भएका कार्य सम्पादनबारे बताउनु भएको थियो।
विभिन्न जिल्लामा 1000 जना युवाले उद्यमशीलता, वित्तीय साक्षरता, नेतृत्व विकास लगायतका विषयमा परामर्श सेवा प्राप्त गरेका छन्। 460 गाउँपालिका प्रमुख, उपप्रमुख र वडाध्यक्षहरूका लागि युवाका मुद्दा, युवा लक्षित कार्यक्रम तथा तिनीहरूको सफल कार्यान्वयनका लागि स्थानीय सरकारको भूमिका विषयक एक दिवसीय अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। युवा नीति, युथ भिजन, युवा लक्षित कार्यक्रम र युवा विकासमा सञ्चार क्षेत्रको भूमिका विषयक पत्रकार अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ।
कार्यक्रममा राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेल, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशवराज विष्ट, युवा तथा साना व्यवसायी स्वरोजगार कोषका कार्यकारी उपाध्यक्ष डाक्टर प्रेम दङ्गालले आफ्ना संस्थाबाट भइरहेको कामबारे बताउनु भएको थियो।
यो बिचको अवधिमा झन्डै झन्डै हामीले 6867 जना स्वरोजगार सिर्जना गरेको यो चाहिँ हामी यहाँको बिचमा राख्न चाहन्छौँ।
युवा तथा खेलकुद मन्त्रालयको बजेट गत वर्षभन्दा करिब दोब्बर वृद्धि भएर 4 अर्ब 18 करोड रुपैयाँ विनियोजन भएको छ। मन्त्रालयले संघीयताको ढाँचा अनुरूप मन्त्रालयको संगठन संरचना निर्माण गरी मन्त्री परिषदबाट स्वीकृत गराएको छ भने राष्ट्रिय युवा परिषद, राष्ट्रिय खेलकुद परिषद, युवा तथा साना व्यवसायी स्वरोजगार कोष र नेपाल स्काउटको संगठन संरचना मस्यौदा तयार पारेको छ। संघीयता ढाँचा अनुरूप ऐन निर्माण तथा संशोधनको कार्य भइरहेको छ। हाई अल्टिच्युड स्पोर्ट्स सेन्टर, खेलकुदका राष्ट्रिय सङ्घहरूको अभिलेख, मूलपानी क्रिकेट मैदान निर्माण, खेलकुद गुरु योजना, पोखरा, इटहरी र तुलसीपुरलाई स्पोर्ट्स सिटी विकासमा सम्भाव्यता अध्ययन भएका छन्। युथ भिजन 2025 कार्यान्वयन तर्जुमा युवा अनुभव आदान प्रदान कार्यक्रम मन्त्रालयको महत्त्वपूर्ण कार्यक्रमहरू हुन्। यस्तै राष्ट्रिय युवा परिषदले युवा उद्यम कार्यक्रम, अपाङ्गता भएका युवालाई सहयोग सामग्री वितरण, राष्ट्रपति महिला उद्यम कार्यक्रम, उपराष्ट्रपति युवा पुनर्स्थापना कार्यक्रम र युवा संसद अभ्यास कार्यान्वयन गरिरहेको छ।
यसपटक सबैको हामीले युवा मान्यहरूसँग पनि सुझाव लिएका छौँ, प्रदेशका प्रतिनिधि सभाका, स्थानीय तहका सबैसँग सुझाव लियौँ। युवा सामाजिक क्षेत्रका युवा, राजनीतिक क्षेत्रका युवाहरूसँग पनि यो चाहिँ विषयमा बहस गर्दाखेरि युवाको उमेर, युवा लक्ष्य जुन हामीले युवा भनेर भनेका छौँ 16-40, त्यसलाई अलिकति क्रमशः घटाउँदै लाने एउटा इन्टरनेसनल मापदण्डको आधारमा व्यवस्थित गर्नुपर्छ। 15-29 हो कि अब अथवा 35 हो कि, यसको बहस चलिरहेछ, तर उमेर घटाउने दिशामा लाने योजना छ।
राष्ट्रिय खेलकुद परिषदले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको पूर्वाधार निर्माण तथा स्तरोन्नतिका काम तीव्र पार्नुका साथै भक्तपुरको सूर्यविनायक नगरपालिका र चाँगो नारायण नगरपालिकामा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणका लागि जग्गा प्राप्तिको प्रक्रिया अघि बढाएको छ। नेपाल क्रिकेट सङ्घको विवाद समाधानको चरणमा पुगेको छ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा पदक विजेता खेलाडीको स्वास्थ्य, शिक्षा र यातायात सहुलियतका लागि काम भइरहेको छ। यस्तै प्रदेश नम्बर 1 को इटहरी, 2 को जनकपुर, 3 को हेटौँडा, 4 को पोखरा, 5 को दाङ, 6 को सुर्खेत र 7 को धनगढीमा सुविधा सम्पन्न प्रदेश स्तरको रङ्गशाला निर्माणको प्रक्रिया अघि बढेको छ। युवा तथा साना व्यवसायी स्वरोजगार कोषमा 259 सहकारी संस्थाले 1 अर्ब 32 करोड 41 लाख रुपियाँ कर्जा लगानी सम्झौता गरेका छन्। 617 सहकारी संस्थाले 1 अर्ब 36 करोड 14 लाख रुपियाँ लगेका छन्। 6867 युवा स्वरोजगार बनेका छन्। 4827 व्यवसाय र व्यवसायीको बिमा भएको छ। यस्तै नेपाल स्काउटले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्काउटरको तेस्रो राष्ट्रिय ज्याम्बोरीमा 5000लाई सहभागिता गराएको छ। विभिन्न जिल्लामा 176 जनालाई स्काउट आधारभूत तालिम दिइएको छ।
नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयको राष्ट्रिय युवा प्रतिभा सम्मानका लागि मनोनयन पेश गर्ने सम्बन्धी सूचना। यस मन्त्रालयबाट हरेक वर्ष अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा प्रदान गरिने राष्ट्रिय युवा प्रतिभा सम्मान कार्यक्रम अन्तर्गत आगामी श्रावणमा प्रदान गरिने राष्ट्रिय युवा प्रतिभा सम्मानका लागि राष्ट्रिय युवा प्रतिभा सम्मानको क्षेत्रसँग सम्बद्ध मन्त्रालय, आयोग, समिति, प्रतिष्ठान, युवा सङ्घ संस्था एवं व्यक्तिगत तवरबाट यस्तो सम्मान गर्न योग्य युवा, युवा समूह वा युवा सङ्घ संस्थाको मनोनयन गर्न सक्ने व्यवस्था भएको बेहोरा जानकारी गराइन्छ। सोका लागि राष्ट्रिय युवा प्रतिभा सम्मान कार्यविधि 2072मा उल्लेख भएका विधा र क्षेत्रमा उदाहरणीय एवं उत्कृष्ट कार्य गरेका युवा, युवा समूह तथा युवा संस्थाहरूको विवरण र मुख्य मुख्य योगदानहरू खुल्ने कागजातहरू समेत संलग्न राखी सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र युवा तथा खेलकुद मन्त्रालयमा मनोनयन दर्ता गराई उत्कृष्ट युवा पहिचानमा सहयोग गरिदिनुहुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। थप जानकारीका लागि मन्त्रालयको वेबसाइट www.moys.gov.np मा राखिएको राष्ट्रिय युवा प्रतिभा सम्मान कार्यविधि 2072 हेर्न तथा फोन नम्बर 014200544 मा सम्पर्क गर्न सकिनेछ।
सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल ITV नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। जर्मनीका वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेका छन्, यदि कोही मनुष्यले आफूले जिन्दगीमा केही गल्ती नै गरेको छैन भनेर दाबी गरिरहेको छ भने सम्झनुहोस्, त्यो मनुष्यले जिन्दगीमा केही गर्ने प्रयास नै गरेको छैन र गर्न पनि चाहँदैन। नमस्कार।